भान्जी
राम्ररी जानु।
ल ओके, यात्रा सुरु। यहाँदेखि हेटौडा, हेटौडादेखि सिन्धुली हुँदै सुनसरीको झुम्का। ओके ल
Bye bye.
ल लाग्यो है। यो मैले मेरो सिटी अपार्टमेन्टबाट बाहिर निस्किसकेँ। अब यहाँबाट सातो बाटो, अब यहाँबाट सातो बाटो जाने। यो मेरो सिटी अपार्टमेन्ट, यो हात्तीवन एरिया हो है साथीहरू, यो हात्तीवन एरिया। अनि हात्तीवनबाट आज चाहिँ म यो लेलेको बाटो भनेर सुनेको छु, हुन त गाडीहरू त्यहाँबाट कुदिरहेछ। त्यो लेलेको बाटो भएर जाने निष्कर्षमा छु। यहाँबाट सातो बाटो, सातो बाटोबाट लेफ्ट लाग्ने हो, देब्रे लागेर अनि त्यसपछि टिका भैरव हुँदै जाने हो। I hope मैले केही पनि पछाडि बिर्सेको छैन, सबै सामानहरू चाहिँ मैले राखिसकेँ के अरे है। अब 3 घन्टाको बाटो हो अरे भनेर सुनेको छु। पानी रोकिएको छ। आज वेदर रिपोर्टमा हेरेको त पानी पर्दैन भनेर भनिरहेछ है, पानी नपरोस् बाटोमा। अब यो ललितपुरको सातो बाटो छ, यहाँबाट चाहिँ म लाग्ने हो देब्रे लेफ्ट। कहिले पनि नगएको बाटो चाहिँ हिँड्न आँटेको छु म आज। महानगरलाई आज बाई बाई गर्दैछौँ, कति दिनको लागि हो थाहा छैन। यो सातो बाटो चोकै उता अब यहीँबाट जाने हो। यो भाटभटेनीको बाटो मैले म्याप चाहिँ अन गरिनँ, म्याप अन गरेको भए हुन्थ्यो जस्तो हो। यहीँबाट चाहिँ जाने हो क्यारे म चाहिँ। यहाँनिर चाहिँ सोधिहालौँ म, भाटभटेनीको बाटो त यही हो। यहाँबाट चाहिँ पेट्रोल पम्प भाटभटेनी यहाँनिर रहेछ, भाटभटेनी रहेछ यहाँनिर। एक्सक्युज मी, यो टिका भैरव हेटौडा, टिका भैरव हुँदै हेटौडा जाने बाटो यही हो?
थाहा भएन दाइ, टिका भैरव यता जान्छ, यही बाटो जान्छ जस्तो लाग्यो टिका भैरव।
थाहा भएन है। हजुर हजुर, ए ल धन्यवाद। टिका भैरव चाहिँ यही बाटो जान्छ अरे। भयो। अब गुगल म्यापमा अघि हेरेको 3 घन्टा 5 मिनट देखायो। 3 घन्टा 5 मिनटमा चाहिँ टिका भैरव के अरे हेटौडा पुगिन्छ। माइक्रोहरू पनि हिँड्दो रहेछ अरे, टाटा सुमोहरू हिँड्दो रहेछ यो बाटो, त्यसैले ढुक्क भएर जाउँ। हेलो दाइ, के अरे टिका भैरव हुँदै हेटौडा जाने बाटो यही हो? ल धन्यवाद। ल यही हो हेटौडा जाने, टिका भैरव हुँदै हेटौडा जाने बाटो। ओके, सो कन्फिडेन्स लेभल हो गया है हाई। सोध्दै सोध्दै जानुपर्छ नयाँ बाटो एक्सप्लोर गर्ने बाटो। तर यस्तै बाटो हो भने त बवाल भइगयो नि त, अनि दामी भइगयो नि। अहिले 7:48 भयो। अघि बिहान गुगल म्यापमा हेरेको त गुगल म्यापले मलाई यो बाटो नदेखाइदिएको, मलाई मार्फुको बाटो देखाएको थियो। पछिबाट थाहा पाएँ अहिले पानी परेको बेला मार्फुको बाटो त तपाईँको हिलै हिलो रहेछ। त्यो मार्फुको बाटो चाहिँ 3 घन्टा 11 मिनट लाग्दो रहेछ, अनि यो बाटो चाहिँ 3 घन्टा 5 मिनट, 6 मिनटको डिफ्रेन्स।
म कहाँ आइपुगेँ थाहा छैन। मलाई यो ठाउँको नामहरू केही पनि थाहा छैन साथीहरू। जस्ट मलाई यति मात्रै थाहा छ कि यो मलाई टिका भैरव हुँदै के अरे भट्टे डाँडा कि के डाँडा भान्जीले भन्दै थियो अघि कि भट्टे डाँडामा चाहिँ खाजा खानु मामा भनेर। यो ठेचो भन्ने ठाउँ हो जस्तो छ। यो ठेचो भन्ने एउटा बोर्डमा पढेँ मैले ठेचो। अब ठेचो भनेको ठाउँको नाम हो या कुनै परिकारको नाम हो त्यो चाहिँ मलाई थाहा भएन साथीहरू, माफ गर्नु होला। यो झ्यालीपाटी हेटौडा जाने बाटो, गुड गुड, यहाँ रहेछ हेटौडा जाने बाटो झ्यालीपाटी हो। यो झ्यालीपाटी त्यहाँनिर ल सजिलोको लागि चाहिँ भनेपछि हेटौडा जाने बाटोमै छु म। जय श्रीराम। ओहो दामी, कुन ठाउँ हो यो थाहा भएन मलाई त। गोदावरी, गोदावरी त गोदावरी नै, तर यो कहाँ हो? हेलो दाइ, हेटौडा जाने बाटो यही होइन? हो। कता हो यो हेटौडा जाने? कता, यता कि यता? यता हो। कति झुकिन्छु यार म पनि। दमौलीमा हुँदा के अरे त्यो छाप्दी बाराही गएको थिएँ, दमौली बजारबाट छाप्दी बाराही त गएँ है। त्यहाँ पनि धेरै बाटोहरूको लिङ्क क्या, घुम्ती पनि त्यतिकै। अनि के अरे धेरै धेरै बाटोहरू, यताबाट पनि बाटो आइरहेको, यताबाट पनि बाटो आइरहेको, यताबाट पनि बाटो आइरहेको, र सबै बाटो हेर्दाखेरि चाहिँ उस्ता उस्तै देखिने हो। फर्किने बेलामा त यही बाटो होला भनेर हिँडेको त कहाँ कुन चाहिँ डाँडाको टुप्पोमा पुगेछु। जे होस् त्यहाँ ठाउँ चाहिँ रमाइलो थियो, त्यहाँबाट भ्यू राम्रो देखिन्थ्यो। जे होस् मिस्टेकले भए पनि म राम्रै ठाउँमा पुगेर छु। हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो। यो कुन ठाउँ हो, यो कुन ठाउँ हो थाहा भएन। ओहो हो हो, हेटौडा जाने चाहिँ कता हो? ए ए हस्, धन्यवाद। झन्नै झन्नै झन्नैले ओहो उकालो त उकालो, दामी छ त हौ बाटो त। अब चाहिँ होइन ट्राफिक चेकिङ हुँदैछ। ट्राफिक बन्धुहरूले मलाई चाहिँ केही भन्नु भएन। यो कुन ठाउँ हो थाहा भएन, तर अब चाहिँ ललितपुर पनि छोडियो जस्तो छ। ए ढुङ्गा झर्दो रहेछ, बी एलर्ट, हेर्दै पो जानुपर्छ त हौ। जय श्रीराम। हेलो दाइ, हेटौडा जाने बाटो यही होइन? हेटौडा, एहे गलत बाटो पो आइएछ त। ए यो हेटौडा जाने बाटो चाहिँ यो हो है। अनि यो बाटो चाहिँ कता जान्थ्यो अहिले?
यो उता गाउँतिर जाने बाटो हो।
गाउँतिर जाने बाटो? ए ल धन्यवाद।
त्यही बाटो।
ल है साथीहरू, उताबाट चाहिँ म सिधै गएको थिएँ, यहाँबाट यतातिर चाहिँ जानुपर्ने रहेछ।
हेटौडा यही बाटो। हस्। ए टिका भैरव यही हो, यहाँबाट बाटै बाटो। दाइ हेटौडा, दाइ हेटौडा, ए ल धन्यवाद। हेटौडा भनेपछि यता हो, टिका भैरवबाट यता लाग्यो। ल अब टिका भैरवबाट यहाँ चाहिँ फेरि अब ए वे टु हेटौडा दिएको रहेछ। गुड। 3 पाने 7 किलोमिटर रहेछ। लप्से, लप्से, यो लप्से आइपुग्यो। कङ्क्रिट हाइवे। यो बाटो त पुरै सुनसानै हुँदो रहेछ त हौ। यो हेटौडा जाने बाटो यही होइन? भैँसे खोला, यो भैँसे खोला चाहिँ आइपुग्यो। चिसो छ हौ ठाउँ, लेक हो यो, लेक जस्तो ठाउँ रहेछ, एकदम हाइटमा रहेछ। कुन ठाउँ हो यो? कालीटार, कालीटार। आमामामा, ओहो, यहाँ चाहिँ ढुङ्गा। यो कुरा चाहिँ ध्यान दिनु पर्यो साथीहरू, यो बाटो हिँड्दाखेरि चाहिँ अलिकति सेन्सिटिभ नै हुनुपर्छ के। स्टोन ड्रप चाहिँ हुँदो रहेछ ठाउँ ठाउँमा, त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। सिङ्गन यहाँबाट 24 किलोमिटर रहेछ। पहाडको एउटा आफ्नै खासियत हुन्छ यार, पहाड भनेको पहाड हो के, के भन्नु। तपाईँ राइडमा जानुहोस्, तपाईँ ट्रेकमा जानुहोस् है, कि तपाईँ के भन्छ हाइकमा जानुहोस्, एउटा आफ्नै मजा हुन्छ, धेरै अति सुन्दर हुन्छ। तर पहाडलाई अहिले मान्छेहरूले के गर्न थालेको छ भने पहाडलाई जिस्काउन थालेको छ कि है। अब पहाडलाई जिस्काइदिएपछि पहाड पनि आफ्नो रौद्र रूपमा आइपुगेको छ है। कता हो हेटौडा जाने बाटो चाहिँ? 3 पाने 3 किलोमिटर भनेपछि यतातिर रहेछ। के हो त्यो चाहिँ? के रहेछ? पञ्चकर्म लेले हेल्थ रिसोर्ट, यता लेले हेल्थ रिसोर्ट हो क्या? ए यहाँ रहेछ त। अनि के रहेछ? कोट एग्रो रिसोर्ट बिर्खेधारा, जय भोलेनाथ, यही होला। के भएको? ओहो, हर हर महादेव। हेर्दै जानुपर्छ है साथीहरू, माथि पनि हेर्दै जानुपर्छ, तल पनि हेर्दै जानुपर्छ। यहाँ गाउँ र चाहिँ के फल्या रहेछ हौ, त्यो बन्दा हो। ओ भाइ हेटौडा यही बाटो होइन? हेटौडा ल। नेपालमा चाहिँ के हो, मलाई म जहाँ गए पनि म गएको जस्तो लाग्छ कि, अब यहाँ पनि म आएको जस्तो लाग्छ। अब झुस्से लागिरहेको छ, पानी पर्दैन भनेर भनेको थियो आज त म्यापमा, के अरे वेदर रिपोर्टमा हेरेको। आँखा र दिमाग दुइटै पुरै एलर्ट राख्नुपर्छ पहाडको बाटो हिँड्दाखेरि चारैतिर। अनि मोनोटोनस फोकस बाटोमा मात्रै नगरेर तपाईँको लेफ्ट र राइटमा पनि फोकस गर्नुपर्ने हुँदो रहेछ पहाडको बाटो हिँड्दा। खासमा यो भर्खर भर्खर बनेको बाटोहरू हिँड्दाखेरि हेर्नु त यस्तो सानो सानो, अब अहिले चाहिँ सानो ल्यान्डस्लाइड भयो, त्यो सानो ल्यान्डस्लाइडलाई तपाईँले अब के अरे व्यवस्था गरिएन भने चाहिँ भोलि गएर चाहिँ हिजो के हुन्छ भने ठुलो ल्यान्डस्लाइड हुन्छ। वा यहाँ हेर्नुहोस् है, तिनपाने भनेको यही हो। अब तिनपानेमा चाहिँ अब रोक्नु पर्यो। आच्चो चिसो चिसो रहेछ, सावधान। तिनपाने ठुङ्गन सडक खण्ड निर्माणाधीन अवस्थामा रहेकोले। ओ यहाँ चाहिँ के गरौँ त, चिया खाउँ त तिनपानेमा होइन। यहाँ चाहिँ चिया खाने हो। यो मेरो बाइक ठिक छ, एकछिन बाइकलाई पनि रेस्ट दिउँ अनि त्यसपछि चिया। यहाँ चिया पाउँछ नि, ल चिया खाउँ त मिठो। साथीहरू म अहिले यहाँ तिनपाने भन्ने ठाउँमा आइपुगेको छु। अब यो तिनपानेमा चाहिँ अब चिया खाने, चिया खाएर म चाहिँ उताबाट आएको, खासमा चाहिँ त्यताबाट आएको, म जानुपर्ने भनेको यता हो। यहाँबाट कति किलोमिटर भन्नु हो दाइ? यहाँबाट 71 किलोमिटर रहेछ, यहाँबाट 71 किलोमिटर रहेछ। अब 71 किलोमिटर भनेपछि अब 60, त्यो 1.5-2 घन्टा पहाडको बाटो हो, 1.5-2 घन्टा चाहिँ लाग्छ नै। यहाँ चिया आइपुग्यो, ल चिया चाहिँ खाउँ है। हजुर हजुर, तरकारी के के तरकारी छ? हजुर, ओ आलु चना झोलवाला चाहिँ खाऊँ न त अनि, आलु चना। ल यहाँ चाहिँ अब आलु चना झोलवाला खाऊँ, अनि त्यसपछि यो मेरो चिया आइसकेको छ, चिया पनि खाने हो। अनि त्यसपछि यहाँबाट कति 1.5 घन्टामा पुगिन्छ, 1.5 घन्टामा पुगिन्छ हेटौँडा। अब 1.5 घन्टामा चाहिँ हेटौँडा पुगिन्छ होला। अब 1.5 घन्टामा हेटौँडा पुगिसकेपछि त्यसपछि हेरौँ। यहाँ चाहिँ चिसो चिसो चाहिँ रहेछ है, डाँडा छ पुरै, लेकै हो यो, लेक जस्तो छ बाटो चाहिँ। म जाने बाटो अब त्यस्तै हो। अहिले चाहिँ बाटो हेर्दै जाउँला है, अहिले हेर्दै जाउँला बाटो। बाइकहरू चाहिँ आइरहेको छ उताबाट है। यो भनेको ठाउँ भनेको त्यस्तै हो है। ल अब चाहिँ यहाँबाट हिँडेको साथीहरू, बाई बाई। बाई। तिनपानेबाट हिँड्यो, अब भट्टेकुलोमा गएर एकछिन चाहिँ बस्छु होला म चाहिँ। बाटो चाहिँ यस्तै छ है साथीहरू। भट्टे डाँडाबाट चाहिँ राम्रो भ्यू देखिन्छ। अलिकति व्यवस्थित चाहिँ गर्नु पर्यो। मेरो माइक अलि मिल्या छैन क्यारे, तपाईँहरूलाई साउन्ड कतिको आइरहेको छ थाहा भएन साथीहरू। चिसो चाहिँ के साह्रो भएको के, जाडो छ यहाँ त, लास्टै चिसो छ। अब सिसा चाहिँ लाउनु पर्ने नै रहेछ। बाटो भनेको यस्तै हो, कहीँ कहीँ चाहिँ तपाईँको भत्क्या हुन्छ। पहाडको बाटो हो, जति बनाए पनि तपाईँको उस्तै हो, भत्किहाल्छ। फेरि हाम्रो नेपालको टेक्नोलोजी अलि भर्खर भर्खर विकसित हुँदै गरेको टेक्नोलोजी हो। ल यहाँ हेर्नुहोस् है साथीहरू, बाटो त रमाइलै रहेछ त। यस्तो ठाउँमा धेरै बेर पर्खिनुहुन्न, आत्तिनु पनि हुन्न, हतार पनि गर्नुहुन्न है। यो सब भित्रभित्र पानी जमेर चाहिँ अनि ऊ भएको हो के। चारैतिर हेर्दै जानुपर्छ बिस्तारै। होस्, यो नयाँ बाटो हिँड्या हो म चाहिँ बाइकमा। अब भट्टे डाँडामा पुगेर चाहिँ मान्छे पहाडको यता छेउमा चेपिएर चाहिँ हिँड्न डराइरहेको छ। सबजना मान्छे यतै यतैबाट चाहिँ हिँडिरहेको हुन्छ कि, उताबाट आउने मान्छे पनि।
है। उताबाट आउने मान्छे पनि यतै रङ साइडतिरैबाट आइरहेको हुन्छ। कुन ठाउँ हो यो? झाँक्री डाँडा। यो झाँक्री डाँडा चौक, झाँक्री डाँडा भनौँ न, चौक त छैन केही पनि। पहाडको ओरिजिनल खाँटी कुराहरू हो कि अब बाहिरबाट ल्याएर बेच्न दिया हो यिनीहरूलाई। त गाडीवालाहरू यसरी के गर्दो रहेछ भने यहाँ गाउँको मान्छेहरूलाई बाहिरबाट सामान ल्याउँछ अनि यिनीहरूलाई बेच्न दिन्छ र भन्छ यहीँको लोकल हो भनेर चाहिँ बेच्नुहोस् भनेर चाहिँ पनि भन्दो रहेछ भन्ने कुरा चाहिँ मैले कता कता सुन्या हो, आफ्नो आँखाले चाहिँ देखेको चाहिँ छैन अहिलेसम्म है। बाटो कहीँ कहीँ चाहिँ खराब रहेछ साथीहरू, विचार पुर्याएरै जानुपर्छ है। तर यतिको खराबलाई त के खराब भन्नु र होइन। म चाहिँ खासमा आज यो बाटो चुज गर्नुको पछाडि दुईटा कारण छ। एउटा कारण चाहिँ के हो भने चाहिँ मसँग तिनवटा अप्सन थियो। म तिनवटा अप्सन मध्ये एउटा थियो म के अरे त्यो मुगलिङ नारायणघाट हुँदै तपाईँको त्यो बाटो भएर सुनसरीतिर जाउँ। अर्को अप्सन थियो सिन्धुलीको बाटो। अब मुगलिङ नारायणघाटको बाटो पनि म धेरैचोटि हिँडिसकेको छु, अनि सिन्धुलीको बाटो त त्यो पनि म धेरैचोटि हिँडिसकेको छु, सिन्धुलीको बाटो पनि है। यो बाटो चाहिँ म हिँडेको थिइनँ, त्यसैले पहिलो कारण हो कि यो नहिँडेको बाटो अनुभव गरौँ भनेर चाहिँ हिँडेको हो। वाह। अनि यो बाटो चाहिँ म्याक्सिमम् 2 घन्टामा चाहिँ हेटौँडा पुगिन्छ। यदि तपाईँ भिडियो सिडियो नबनाउने हो, एकनासले बाइक कुदाउँदै जाने हो आरामसँगले, कहीँ भ्यू स्यु नलिने हो भने चाहिँ 2 घन्टामा चाहिँ आरामले पुगिन्छ। अब 2 घन्टामा म चाहिँ नपुग्न सकौँला, किनभने म अब यसो यो बाटोको अवस्था, बाटोमा आएको भ्यूहरू, भिडियोहरू खिच्दै जाँदाखेरि चाहिँ ट्याक्कै 2 घन्टा 2.5 घन्टामा चाहिँ नपुग्न सकौँला। मलाई 2 घन्टाको बदला 4 घन्टा लाग्ला, त्यो बेग्लै कुरा हो है। तर अब बाटो तपाईँहरू हेर्नुहोस्, बर्खामा चाहिँ यस्तै, अब बर्खामा चाहिँ के हुन्छ भने अलिकति अप्ठ्यारो होला, अझै पानी परेको बेला चाहिँ अलिकति अप्ठ्यारो होला जस्तो सम्भावना चाहिँ छ है। किनभने माटो त्यति भुरभुरे माटो जस्तो रहेछ है। माटो भुरभुरे बाटो, बर्खामा चाहिँ अलिकति हिलै हुन्छ, ल्यान्डस्लाइडहरूको सम्भावना। अब सबै ठाउँ राम्रो भयो, एक ठाउँ मजाले बिग्रिदियो भने त कुरा सकिगयो नि, होइन र? होइन, सबै ठाउँ राम्रो भयो तर एक ठाउँ चाहिँ बिग्रिदियो भने चाहिँ अब त्यहीँ गएर अड्कियो। त्यही भएर सबै 90% बाटो राम्रो छ र 10% बाटो बिग्रेको छ भने पनि त्यो चाहिँ बिग्रेकै बाटो हो के, होइन? किनभने त्यो 10%ले पनि त दुःख दिन सक्छ नि। हो, यस्तोमा यहाँनिर चाहिँ तपाईँको दुईटा गाडी अपोजिट डाइरेक्सनमा यदि आइरहेको छ भने म्युचुअल अन्डरस्ट्यान्डिङमा एउटाले रोकेर, एउटाले सुरक्षित ठाउँमा रोकेर अर्कोलाई जान दिनुपर्छ, अनि त्यसपछि आफू पनि जानुपर्छ है। यस्तो ठाउँमा चाहिँ रमाइलो हुन्छ बस्नको लागि। अब एक्लै छु है, दुईजना साथी भएको भए चाहिँ यसो भिडियो सिडियो अलि मजाले खिचिन्थ्यो होला, त्यो चाहिँ भएन। ओ यहाँनिर चाहिँ हेर्नु है, यस्तो यस्तो हुँदो रहेछ कुराहरू, ल्यान्डस्लाइड, ढुङ्गा स्लाइड, यी फुटेर त्यो फुट्न आँटेछ माथि, धेरै हेर्नु हुँदैन यार, बर्बाद हुन्छ नभए। अह हेर्नु है बाटो तपाईँको। बर्खामा होस पुर्याएरै आउनु है साथीहरू, सोधखोज गरेरै आउनु है। ए बाटो पिच भइसकेको छ, 90% बाटो राम्रो भइसकेको छ भनेर चाहिँ ढुक्क भएर चाहिँ नआउनु, सोधखोज गरेरै आएको राम्रो हुन्छ। बाटो अघिसम्म त राम्रै थियो, अब अहिले यस्तो डेन्जर डेन्जर ठाउँ छ है, बिचबिचमा चाहिँ पुरै डेन्जर डेन्जर ठाउँ रहेछ, फस्न सकिन्छ हैन, फस्न सकिन्छ, न अगाडिको न पछाडिको हिँड्न सकिन्छ। त्यही भएर विचार पुर्याएरै चाहिँ आउनुपर्छ यो बाटो। अब त्यति हो। यो कहाँ हो? आयुष भोजनालय भने यो कुन ठाउँ पर्यो? ए भट्टे डाँडा यही हो।